दर्शकबिन, फेरि एउटा अनदर भिडियो तपाईँहरूलाई स्वागत छ हैन। टेक्निकल यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने यस्तै टेक्निकल जानकारीहरू चाहिँ तपाईँ चाहिँ टाइम टु टाइम हेर्न सक्नुहुन्छ। सो तपाईँ सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँ युट्युबमा गएर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यस्तै टेक्निकल जानकारीहरू तपाईँ बुझिराख्नुहोस् हैन, काम तपाईँलाई लाग्न सक्छ। के तपाईँ एनटिसी युजर हो भने केही युएसडिटी कोडहरूको बारेमा तपाईँहरूले चाहिँ जानकारी दिन्छु जुन तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। सो फर्स्ट अफ अल कुरा गर्नुभयो भने फर्स्टमा जुन छ त्यो हो चेक गर्ने ब्यालेन्स हैन। अब धेरैजना साथीहरूलाई यो नर्मल हुन सक्छ हैन, ब्यालेन्स पनि के भन्नु पर्यो, तर कति धेरैजना साथीहरूलाई चाहिँ ब्यालेन्स चेक गर्नु पनि थाहा हुँदैन। सो सुरु चाहिँ सुरुदेखि नै गर्नुपर्ने हुन्छ हैन। सो ब्यालेन्स चेक गर्नको लागि चाहिँ तपाईँ डायल प्याड ओपन गर्नुपर्ने जुन अलरेडी सबैलाई थाहा छ। र ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईँ टाइप गर्नुहोस् हैन, *400 400 टाइप गरिसकेपछि ह्यास, त्यसपछि चाहिँ तपाईँको कलको आइकन खिचिदिनुहोस्। एकछिन यो प्रोसेसिङ लिन्छ, त्यसपछि चाहिँ हैन हेर्नुभयो यहाँ चाहिँ तपाईँको एक्सपायरी डेट त प्लस चाहिँ तपाईँको सिममा कति ब्यालेन्स छ त्यो चाहिँ यहाँ देखाइदिन्छ तपाईँलाई हैन। त्यस्तै दर्शकबिन अर्को जुन युएसएसडी कोड छ जुन एकदमै इम्पोर्टेन्ट हुन सक्छ, डाटा प्याकेज, भोइस प्याकेज हैन, योहरू बाई गर्नुपर्ने हो भने त्यस्तोमा चाहिँ कति कोडले चाहिँ तपाईँ बाई गर्न सक्नुहुन्छ हैन। यो कोड पनि केही साथीहरूले थाहा हुन सक्छ तर सबैलाई यो कोडहरूको बारेमा थाहा हुँदैन। त्यसको लागि चाहिँ तपाईँ चाहिँ यहाँ 14 15 चाहिँ दिनुपर्ने हुन्छ, *14 त्यसपछि चाहिँ 15 अनि त्यसपछि ह्यास, त्यसपछि कलको आइकन क्लिक गर्नुहोस्। एकछिन यो प्रोसेसिङ लिन्छ हैन। प्रोसेसिङ लिइसकेपछि यहाँ चाहिँ एनटिसी जति पनि हैन सब्सक्रिप्सन प्याकेजहरू छ त्यो चाहिँ तपाईँको सो गरिदिन्छ हैन। जस्तो भोइस प्याकेज, डाटा प्याकेज हैन, अरू इन्टरनेसनल सर्भिसहरू जुन चाहिँ तपाईँ यहाँबाट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र कुन चाहिँ तपाईँ सब्सक्राइब गर्न चाहनुहुन्छ तपाईँलाई थाहा छैन भने त्यो चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईँहरूले चाहिँ नेक्स्ट भिडियो बनाएर दिइहाल्छ। त्यस्तै जुन अर्को कोड छ त्यो हो सिम नम्बर हैन। यो पनि एकदमै इम्पोर्टेन्ट छ हैन। अब तपाईँलाई युज गरिराख्नु भएको सिम यसको ओनर को हो हैन, कसरी चेक गर्न सकिन्छ, यसको लागि चाहिँ सिम्पल छ हैन। त्यसको लागि चाहिँ तपाईँ डायल प्याडमा टाइप गर्नुपर्ने हुन्छ *922 त्यसपछि चाहिँ ह्यास अनि त्यसपछि कलको आइकन जुन तपाईँले थाहा होला। यति क्लिक गरिसकेपछि तपाईँको यो एकछिन प्रोसेसिङ लिन्छ हैन। त्यसपछि चाहिँ तपाईँको सिम नम्बर, त्यसपछि चाहिँ कसको नाममा यो सिम रजिस्टर छ, को यसको ओनर हो भनेर चाहिँ लेखेको हुन्छ। सो यसरी चाहिँ तपाईँहरू चाहिँ एनटिसी युजर हुनुहुन्छ भने त्यस्तोमा चाहिँ चेक गर्न सक्नुहुन्छ, डाटा प्याकेजहरू बाई गर्न सक्नुहुन्छ। र कुनै ठाउँमा तपाईँ चाहिँ बुझ्नु भएको छैन भने त्यस्तोमा चाहिँ तपाईँ कमेन्टमा भन्न सक्नुहुन्छ। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हैन, ठिक लागेको छ भने लाइक सेयर गरिदिनु होला, अरू साथीहरूले पनि थाहा होस्। होस् त, धन्यवाद।